ल हेर्नुहोस् त के भनेको छ, Mister Pradhan a joint secretary of government posted हो। यस्तो खाले क्वेसन चाहिँ इम्प्लोइमेन्टसँग रिलेटेड हुन्छ है। के अरे नेपाल सरकारको गभर्मेन्ट कहाँ पोस्टेड भएको छ? बाहिर अरू देशमा गएको छ हो। He left Nepal 1st Chaitra of the previous year. He receive TADA US dollar 10,000 and foreign allowance कति छ? 3,000. The exchange rate applicable US dollar 70 per dollar. He drawing 12,000 per month as his salary. सबैभन्दा पहिला के निकाल्न पर्यो? रेसिडेन्टल एमा के निकाल्न पर्यो? Residential status. Clearly बुझ्यो? अब हेर्नुहोस् के लेख्नु पर्यो, मिस्टर प्रधान, यसमा स्टेट निकाल्न पर्दैन, a joint secretary of government posted outside the country representing the government. So his status is, question सार्ने, यसमा मोर देन लेस देन लेख्न परेन। So his status is resident. ल क्लियर। अब के निकाल्ने बीमा? Calculation of taxable income. ल हेर्नुहोस् के छ, उसको स्यालेरी नि जहिले बाहिर गए पनि एकै वर्षको स्यालेरी खाने भयो नि त। गभर्मेन्ट इम्प्लोइ सुन्नुहोस् न, नेपालमा भए पनि बाहिर भए पनि स्यालेरी त सेम हुन्छ। त्यही भएर स्यालेरीमा के गर्नु पर्यो? 12,000 इन्टु कति कति आउँछ? 14,40,000 हो, 12 12 144, त्यही हो, 1 लाख। क्लियर छ नि? त्यसपछि हेर्नुहोस् त, अब गभर्मेन्ट इम्प्लोइले दसैँ के पाउँछ अरे? Allowance equal to 1 month salary. रोक्नुहोस् है, रोक्नुहोस् है। अनि कन्ट्रिब्युसन टु पिएफ, पिएफ कसको आफ्नो कि अफिसले दिएको? अफिसले दिएको। अफिसले दिएको कति पर्सेन्ट पर मन्थ हो पिएफ भनेको कति आउने भयो? 400। त्यसपछि अबको यो त स्यालेरी आउने बित्तिकै यो दुइटा आफै लाने, यो दुइटा क्वेसनमा नदिए पनि लानु पर्यो। क्लियर? अब हेर्नुहोस्, he left on 1st Chaitra of the previous year. He receive TADA, travelling and daily allowance कहिले पनि जाँदैन। यो घोकेछौँ हामीले पहिल्यैदेखि, टिएडिए कहिले पनि जाँदैन, दैनिक भ्रमण भत्ता हो, डलरमा पाएको छ, ओके। एन्ड फरेन अलाउन्स, फरेन अलाउन्स दिएको छ युएस डलरमा, फरेन अलाउन्स चाहिँ जान्छ। फरेन विदेशमा गएपछि उसले अलाउन्स पाएको छ, अलाउन्सेस 3000 इन्टु कति हो डलर हेर त तल, 70 इन्टु पर मन्थ हो। हो, अब 12 नहुन सक्छ, अब ध्यान दिने, 12 नहुन सक्छ। कहिले गएको? चैत्रमा। यहाँनिर झुक्किन्छ हो, यो ऐ पनि त्यो 12 डाइरेक्ट गर्ने होइन क्या। यो फरेन एलोवेन्स त नेपालमा छँदा त पाइन्न, स्यालेरी त नेपालमा छँदा नि पाइयो, विदेशमा गए पनि पाइयो, त्यही भएर 12 गरेको हो कि नै। तर नामै फरेन एलोवेन्स के, तपाईँ फरेन गएको कहिले हो? चैतको 1 गते, चैत वैशाख जेठ असार, असारमा 4 महिना गर्नु पर्यो। धेरै स्टुडेन्टले यहाँ कति गरिदिन्छ, यहाँ 12 गरेछ, यहाँ 12 गर्छ, त्यो होइन। स्यालेरी नेपालमा हुँदा पनि पाइयो, फरेनमा गए पनि पाइयो। फरेन एलोवेन्स चाहिँ कहाँ पाइयो? फरेनमा गएपछि मात्रै पाइयो। त्यही भएर यहाँ पर मन्थ भनेको भएर गरेको, नत्र पर्दैन। फेरि पर मन्थ छ नि। ल कति आउने भयो?
8,84,40,000।
84 लाख,
8,40,000। 8,40,000।
8 लाख। अरू केही छ र? के आयो? Accessible income from,
Total taxable income.
Accessible income from के?
10,10,400।
10 लाख।
10,400।
अब सुन्नुहोस् न, धेरै चिज केही पनि छैन। ट्याक्सेबल इन्कम मात्रै सोधेको रहेछ, ट्याक्स लायबिलिटी सोधेको रहन्छ, त्यही भएर गर्न परेन। भएको भए हामीले रिडक्सन घटाएर रिटायरमेन्ट कन्ट्रिब्युसन,
फरेन एलाउन्स रिडक्सन नभए।
यस्तो छ नि त, ट्याक्सेबल ट्याक्स लायबिलिटी सोध्यो भने मात्रै हो नि त। सर ट्याक्सेबल इन्कममा त पऱ्यो नि, एक्सेसेबल आयो। कन्टिन्यू गरिदिउँ कि छुट्टै गरिदिउँ? यही गरिदिउँ हजुर। हो, 4 महिना विदेशमा कति महिना बसेछ हो? कहिले गएको? चैतबाट असारसम्म गर्नुहोस् त, असारमा चैत वैशाख जेठ असार। ल अनि ट्याक्सेबल इन्कममा त पऱ्यो है, डाइरेक्ट गरिदिएँ त मैले, less allowable reduction, allowable reduction यहाँ कन्टिन्यू है, यतापट्टि कन्टिन्यू है। यसको एलोवेबल रिडक्सन के जाने भयो? रिटायरमेन्ट कन्ट्रिब्युसन। ल हेर्नुहोस्, रिटायरमेन्ट कन्ट्रिब्युसन ट्याक्सेबलमा पऱ्यो, मैले एक्सेसेबल जस्तो मानेको छु है। अब छुट्टै टेबल बनाइरहनु पर्दैन कि यसमा। रिटायरमेन्टमा जाने के अरे? RDLHRPDFB। ल हेर्नुहोस्, यो रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको जब स्यालेरी आउँछ रिटायरमेन्ट कन्ट्रिब्युसन लानै पर्यो। के अरे? 1/3 of 10 lakh 400 or 20% of salary or maximum rupees 3 lakhs, whichever is lower अथवा लेस। कति आउला? 28,800। ल हेर्नुहोस्, रिटायरमेन्ट छ, डोनेसन छ, life insurance, health insurance, remote area, pensioner, disable, foreign allowance, exemption for. ल भन्नुहोस्, फरेन एलोवेन्स एक्जाम्सन कति हो? 75% of foreign allowance कति आउँछ? 8,40,000को 75%, 6 लाख। ल माइनस गर्नुहोस् त,
3,1,600।
के आयो? ल यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।